सम्पूर्ण ख्रीष्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र यश बिथिङ परमेश्वरको वचन लिएर हाम्रो यस जीवित वचन कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। प्रिय मित्रहरू, हाम्रो नयाँ नयाँ भिडियोहरू हेर्नको निम्ति हाम्रो युट्युब च्यानल जीवित वचनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि तपाईहरू हाम्रो भिडियोहरू मार्फत आशिषित हुनुभएको छ भने हाम्रो भिडियोहरूलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हामीले निरन्तर रूपमा व्यवस्थाको पुस्तकमा वर्तमानको सत्यता नाम गरेको साबत स्कुलको पुस्तकबाट अध्ययन गर्दै आइरहेका छौँ। आज हामी यसको 5औं अध्यायबाट अध्ययन गर्नेछौँ। आजको पाठको शीर्षक रहेको छ तपाईको घरदैलोमा परदेशी। आजको पाठको मूल सार पद रहेको छ व्यवस्था 10 अध्यायको 19 र 20 पद। यहाँ यसरी लेखिएको छ, यसै कारण तिमीहरूले पनि प्रवासीहरूलाई प्रेम गर्नुपर्छ, किनकि मिश्रमा तिमीहरू पनि प्रवासी थियौ। आजको पाठलाई सुरु गर्नुभन्दा पहिला म परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। महान दयालु जीवित परमेश्वर, अब्राहम, इसहाक, याकुबको परमेश्वर, हे पवित्र बुबा, तपाईलाई म हृदय खोलेर धन्यवाद चढाउँदछु। तपाई धन्यवादको योग्य, महिमाको योग्य, स्तुति आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। पवित्र बुबा, जुन विषयवस्तु आज मैले यहाँ उठाएको छु त्यो विषयवस्तुमा तपाई परमेश्वर मद्वारा बोल्नुहोस् र आजको पाठबाट हामीले सिक्नुपर्ने कुरा तपाई पवित्र परमेश्वरले हामीलाई प्रकट गर्नुहोस्, हामीलाई सिकाउनुहोस् र बुझाउनुहोस्। यही हाम्रो प्रार्थना छ येशू प्रभुको नाउँमा, आमेन। एकजना व्यवस्थाको पण्डित आएर प्रभु येशूलाई सबै आज्ञाहरूमध्ये सबैभन्दा महान वा ठुलो आज्ञा के हो भनेर सोधेका थिए। अनि त्यसको जवाबमा परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ भन्ने बाइबलको अडानलाई कायम राख्दै प्रभु येशूले भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरा सारा हृदयले, सारा प्राणले, तेरा सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। जुन कुरा हामीले मर्कुस 12 अध्यायको 30 पदमा हामी पढ्न पाउँछौँ। यो नै प्रथम आज्ञा हो। तर प्रभु येशू ख्रीष्ट त्यतिकैमा सीमित रहनु भएन, त्यतिकैमा रोकिनु भएन। उहाँले पण्डितको प्रश्नको एक कदम अगाडि गएर उहाँले यसो भन्नुभयो, दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन। परमेश्वरप्रतिको प्रेम र आफ्नो छिमेकीप्रतिको प्रेमलाई येशूले एउटै सूत्रमा गाँस्नु भएर त्यसलाई सबैभन्दा महान आज्ञा हो भनेर भन्नुभएको थियो। अर्को शब्दमा भन्ने हो भने यी दुई आज्ञाहरूलाई अर्थात् परमेश्वरलाई प्रेम गर्नु र आफ्ना छिमेकीलाई वा मानव जाति एक आपसमा प्रेम गर्नु नै सबै आज्ञा तथा विधि विधानहरूभन्दा महान आज्ञा हो भनेर प्रभु येशू ख्रीष्टले बुझाउन खोज्नु भएको थियो। यो कुनै नयाँ आज्ञा थिएन। यो आज्ञा भनेको परमेश्वरले यहुदी जातिलाई पुस्तौँ पुस्तादेखि दिनुभएको आज्ञा, यहुदीहरूले पुस्तौँ पुस्तादेखि सुन्दै आइरहेको, पढ्दै आइरहेको आज्ञा थियो। येशूले यो आज्ञा व्यवस्थाको पुस्तकबाट निकाल्नु भई तिनीहरूलाई दोहोऱ्याउनु भएको थियो र यसको महत्त्वलाई उहाँले बुझाउनु भएको थियो। अनि यो आज्ञा चाहिँ परमेश्वरले मोशाद्वारा सिनैको पर्वतमा आफ्नै हातले, आफ्नै औँलाले ढुङ्गाको शिलापाटीमा लेखेर दिनुभएको 10 आज्ञाको सारांश थियो। परमेश्वरले आफ्नै औँलाले ढुङ्गाको शिलापाटीमा लेखेर दिनुभएको 10 आज्ञाको पहिलो 4 आज्ञाले परमेश्वरलाई सारा हृदयले प्रेम गर्नुपर्ने कुरा बताउँछ भने बाँकीको 6वटा आज्ञाले आफ्नो छिमेकीलाई वा मानव जाति एकअर्कालाई आफैलाई झैँ प्रेम गर्नुपर्ने कुरा बताउँछ। यहुदीहरू शरीरको खतनामा ज्यादै घमण्ड गर्दा थिए, तर तिनीहरूले परमेश्वरको करारलाई बारम्बार तोडिरहेका थिए। परमेश्वरदेखि अटेरी र हठी भइरहेका थिए। परमेश्वरको व्यवस्थालाई तिनीहरूले उल्लङ्घन गरिरहेका थिए। परमेश्वरको व्यवस्थालाई पालना गर्नको निम्ति प्रभु येशू ख्रीष्टले भन्नुभएको महान आज्ञा, प्रथम र दोस्रो महान आज्ञालाई पुरा गर्नको निम्ति, पालना गर्नको निम्ति, त्यसलाई पालना गर्न सक्नको निम्ति यहुदीहरूको हृदयको खतना हुनुपर्ने थियो। तर तिनीहरू केवल शारीरिक रूपमा शरीरको खतना मात्रै भएका थिए। त्यसकारण परमेश्वरले तिनीहरूलाई मोशाद्वारा हृदयको खतना गर भनेर यसरी आज्ञा गर्नुभयो। आकाशहरू, सर्वोच्च आकाशमण्डलहरू र पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। तापनि तिमीहरूका पिता पुर्खामा नै आफ्ना प्यार खन्याई परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुभयो र आज तिमीहरूले देखे झैँ तिनीहरूका सन्तान तिमीहरूलाई नै सबै जातिहरूका माझबाट उहाँले चुन्नुभयो। यसकारण अब आफ्ना हृदयको खतना गर र अबदेखि उसो हठी नहो। यहुदी जातिले परमेश्वरले दिनुभएको खतनाको व्यवस्था पालना गरिरहेको थियो, तर यो बाहिरी एउटा चिन्ह मात्रै थियो। तिनीहरूले खतनामा यति धेरै घमण्ड गर्दथे, तिनीहरूले खतना लिएको कारण तिनीहरू चाहिँ पवित्र भएको, धर्मी भनेर तिनीहरूले घमण्ड गरिरहेका थिए, तर परमेश्वरको आज्ञालाई तिनीहरूले उल्लङ्घन गरिरहेको थियो। त्यसकारण परमेश्वरले मोशाद्वारा यहुदीहरूलाई भन्नुभयो, अब तिमीहरू आफ्ना हृदयको खतना गर र अबदेखि उसो हठी नहो। यहाँ 16 पदमा मोशाले महत्त्वपूर्ण वचन बोलेका छन्। 16 पदले स्पष्टसँग भन्छ कि हठी नहुनको लागि वा परमेश्वरप्रति आज्ञाकारी हुनको निम्ति पहिले हृदयको खतना गर्नुपर्छ। परमेश्वरले मानिसहरूलाई पहिला परिवर्तन गर्नुहुन्छ। यदि मानिसले परमेश्वरलाई सारा हृदयले स्वीकार गर्छ भने उसको हृदय परिवर्तन भएको हुन्छ। परमेश्वरले उनको जीवनमा आमूल परिवर्तन ल्याउनुहुन्छ, उनको हृदय परिवर्तन गर्नुहुन्छ, मन फेरिदिनुहुन्छ। तब परमेश्वरलाई उनले सम्पूर्ण हृदयले पछ्याउन सक्छ अनि परमेश्वरको आज्ञाहरू पालन गर्न सक्छ। त्यसको निम्ति चाहिँ मानिसले आफ्नो हृदयको खतना गर्नुपर्ने थियो। खतनाद्वारा परमेश्वरसँग तिनीहरूले बाँधेको करारलाई देखाउँछ, जुन चाहिँ परमेश्वरले अब्राहमसँग बाँध्नु भएको थियो। इजरायलीहरूले अब्राहमदेखि नै खतनाको व्यवस्था पाएका थिए, तर त्यो केवल बाहिरी चिन्ह मात्र थियो। वास्तवमा तिनीहरूको हृदयमा, तिनीहरूको मनमा, तिनीहरूको मनोभावमा र तिनीहरूको प्रेममा खतना हुनुपर्ने थियो। परमेश्वरले यही कुरा चाहनु भएको थियो। तिनीहरूले बाहिरी खतना त लिए, शरीरको खतना त लिए, तर आत्माको खतना भने तिनीहरूले लिएको थिएन। तिनीहरूले हृदय परिवर्तन पाएको थिएन। त्यसकारण यहुदीहरूले परमेश्वरको आज्ञालाई पालना गर्न सकिरहेका थिएनन्। त्यसकारण परमेश्वरले मोशाद्वारा तिनीहरूलाई भन्नुभयो, तिमीहरूको हृदयको खतना गर, अबदेखि उसो हठी नहो। जसको हृदयको खतना भएको हुन्छ उसैले मात्र परमेश्वरलाई सारा हृदयले प्रेम गर्न सक्छ र आफ्ना छिमेकीलाई वा मानव जातिलाई एक अर्कालाई प्रेम गर्न सक्छ। मोसाले 10 आज्ञा लिएर तल यहुदीहरूको समुदायमा आउँदै थिए। तिनले देखे कि यहुदीहरू चाहिँ सुनको बाछो बनाएर पूजा गरी तिनीहरू नाच्ने गाउने पिउने गरिरहेका थिए। तब मोसाले परमेश्वरले लेखेर दिनुभएको 10 आज्ञाको शिलापाटी टुक्रा टुक्रा पारिदिनुभयो। यो परमेश्वरले यहुदीहरूसँग उहाँले बाँध्नुभएको करार तोड्नुभएको चिन्ह स्वरूप थियो, किनभने यहुदीहरूले परमेश्वरसँग बाँध्नुभएको करारलाई तोडिदिएका थिए अनि परमेश्वरले पनि तिनीहरूसँग बाँध्नुभएको करारलाई तोड्नुभएको चिन्ह स्वरूप मोसाले परमेश्वरले लेखेर दिनुभएको 10 आज्ञाको शिलापाटीलाई तोडिदिनुभयो, टुक्रा टुक्रा पारिदिनुभयो। यसबारेमा पेट्रियार्क्स एन्ड प्रोफेट्स भन्ने पुस्तकको 320 पेजमा दिदी एलेन जी वाइटले यसरी भन्नुहुन्छ, तिनीहरूको अपराधप्रति घोर आपत्ति जनाउँदै मोसाले ढुङ्गाका दुई पाटीहरू फ्याँकिदिएका थिए। सबै मानिसहरूको सामु ती शिलापाटीहरू टुक्रा टुक्रा भएका थिए। तिनीहरूले परमेश्वरसँग गरिएको करार तोडेकोमा परमेश्वरले पनि तिनीहरूसँगको करार तोड्नु भएको थियो भनेर मोसाले उक्त कामद्वारा देखाइदिएका थिए। इजरायलीहरू यति हठी भएका थिए, परमेश्वरको आज्ञालाई तिनीहरूले भङ्ग गरिरहेको थियो, परमेश्वरको व्यवस्थालाई तिनीहरूले भङ्ग गरे पाप गरेको थियो, परमेश्वरलाई इन्कार गरेर सुनको बाछो बनाएर मूर्ति पूजा गरेको थियो। यो देखेर मोसा ज्यादै दुखी भए र मोसाले आपत्ति जनाउँदै परमेश्वरले आफ्नै औँलाले लेखेर दिनुभएको ढुङ्गाको शिलापाटीलाई सारा यहुदीहरूको समुदायको आँखाकै अगाडि फ्याँकिदिनुभयो, टुक्रा टुक्रा पारिदिनुभयो। यो चाहिँ परमेश्वरले तिनीहरूसँग बाँध्नुभएको करार तोड्नुभएको चिन्ह स्वरूप थियो। तर पछि मोसालाई परमेश्वरले पहिले जस्तै पाटी बनाऊ भनी आज्ञा गर्नुभयो, ताकि उहाँले पहिले लेख्नुभएको आज्ञाहरू फेरि उहाँले लेखिदिनेछु भनेर परमेश्वरले मोसालाई भन्नुहुँदा उहाँले तिनीहरूलाई क्षमा गर्नुभयो भनेर देखाउनु भएको थियो। परमेश्वर क्षमाशील परमेश्वर हुनुहुन्छ, उहाँले क्षमा गर्नुहुन्छ। यहुदीहरूलाई उहाँले क्षमा दिनुभयो र फेरि उहाँले आफ्नो करार बाँध्नुभयो अनि उहाँको व्यवस्था 10 आज्ञालाई फेरि ढुङ्गाको शिलापाटीमा लेखेर दिनुभयो। परमेश्वरले मोसाद्वारा यसरी घोषणा गर्नुभएको थियो, आकाशहरू, सर्वोच्च आकाशमण्डलहरू र पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। व्यवस्था 10 अध्यायको यो 14 पद हो। यही कुरा राजा दाउदले पनि भजन सङ्ग्रह 24 अध्यायको 1 पदमा यसरी भनेका छन्, पृथ्वी र त्यसमा भएका जे जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। हामीले देखिने नदेखिने यावत कुराहरू, सम्पूर्ण जीवित प्राणीहरू, वनस्पतिहरू, सम्पूर्ण कुरा परमेश्वरले सृष्टि गर्नुभएको। त्यसकारण उहाँले सबै कुरा उहाँकै हुन् भनेर दाबी गर्नुभएको छ। पृथ्वी र त्यसमा भएका जे जति छन् सबै मेरो हुन् भनेर परमेश्वर दाबी गर्नुहुन्छ। परमेश्वर केवल सृष्टिकर्ता मात्र नभई स्याहार सम्भार गर्ने सम्भारकर्ता पनि हुनुहुन्छ। उहाँले सबैको वास्ता गर्नुहुन्छ, उहाँले सबैलाई प्रेम गर्नुहुन्छ, चाहे त्यो उहाँलाई प्रेम गर्ने, उहाँलाई स्वीकार गर्ने होस्, चाहे त्यो उहाँलाई प्रेम नगर्ने र उहाँलाई स्वीकार नगर्ने मानिसहरू नै किन नहोस्, सारा संसारलाई उहाँले रेखदेख गरिरहनु भएको छ। परमेश्वरले टुहुरा टुहुरी, विधवा, परदेशी सबैको वास्ता गर्नुहुन्छ। उहाँले तिनीहरूको भौतिक आवश्यकताहरू पुरा गर्नुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ, त्यसकारण सबैलाई उहाँले समान व्यवहार गर्नुहुन्छ, सबैलाई उहाँले प्रेम गर्नुहुन्छ। जब एउटा चरा भुइँमा खस्दा पनि उहाँले त्यसप्रति संवेदनशील भएर सोच्नुहुन्छ, उहाँ संवेदनशील हुनुहुन्छ भने समाजमा पिछडिएका, गरिब, अशक्त, हेपिएका मानिसहरूप्रति परमेश्वरले त झन् कति धेरै वास्ता गर्नुहुन्छ, उहाँ तिनीहरूप्रति कति धेरै संवेदनशील हुनुहुन्छ। केवल मानिस जातिलाई मात्र नभए पृथ्वीमा भएका यावत कुराहरू, सम्पूर्ण जीवित प्राणीहरूलाई उहाँले खुवाइरहनु भएको छ। तिनीहरूको भौतिक आवश्यकताहरू उहाँले पुरा गरिरहनु भएको छ। पृथ्वीमा भएका जुनसुकै धर्म मान्ने मानिसहरू, उहाँलाई स्वीकार गर्ने र नगर्ने सबैलाई उहाँले प्रेम गर्नुहुन्छ। त्यसैले त उहाँले सबैलाई एउटै घाम, एउटै पानी, एउटै हावा दिनुभएको छ। परमेश्वरले हामीले पनि समाजका यस्ता पिछडिएका वर्ग, गरिब, दुखी, अशक्त, हेपिएका परदेशी मानिसहरूको वास्ता गर्नुपर्छ भनेर उहाँले हामीलाई आज्ञा गर्नुहुन्छ। ती मानिसहरूको सेवा गरेर ती मानिसहरूको आवश्यकताहरू पुरा गर्ने, तिनीहरूलाई हेरविचार गर्ने, तिनीहरूको पक्षमा आवाज उठाएर हामीले परमेश्वरको सेवा गरोस् भन्ने परमेश्वरको चाहना छ। त्यसकारण उहाँले हामीलाई यसरी आज्ञा गर्नुहुन्छ। उहाँ स्वर्ग र पृथ्वी, समुद्र र त्यसमा भएका यावत थोकका सृष्टिकर्ता हुनुहुन्छ। परमप्रभु सदाकालको निम्ति विश्वासयोग्य रहनुहुन्छ। उहाँले अत्याचारमा परेकाहरूका पक्षमा न्याय दिनुहुन्छ र भोकाहरूलाई भोजन दिनुहुन्छ। परमप्रभुले कैदीहरूलाई मुक्त गरिदिनुहुन्छ। परमप्रभुले अन्धाहरूका आँखा खोलिदिनुहुन्छ। परमप्रभुले दबिएकाहरूलाई उठाउनुहुन्छ। परमप्रभुले धर्मी जनलाई प्रेम गर्नुहुन्छ। विदेशीहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ। अनाथ र विधवालाई उहाँले सम्हाल्नुहुन्छ, तर दुष्टहरूका युक्तिहरू उहाँले विफल पार्नुहुन्छ। उहाँले अनाथ र विधवाहरूलाई समर्थन गर्नुहुन्छ र प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई भोजन र वस्त्र दिनुहुन्छ। यसै कारण तिमीहरूले पनि प्रवासीहरूलाई प्रेम गर्नुपर्छ, किनकि मिश्रमा तिमीहरू प्रवासी थियौ। परमेश्वर कति महान हुनुहुन्छ। उहाँ प्रेम हुनुहुन्छ। उहाँले सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई समान व्यवहार गर्नुहुन्छ। उहाँले केवल मानिसको मात्र वास्ता गर्नुहुन्न, समस्त प्राणीहरू, जीवजन्तुहरूलाई पनि उहाँले प्रेम गर्नुहुन्छ, सबैको हेरविचार गर्नुहुन्छ। उहाँ सबैको मालिक हुनुहुन्छ। धर्मी र पापी, धनी र गरिब दुवैको परमेश्वर चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले अत्याचारमा परेकाहरूको न्याय गर्नुहुन्छ। उहाँले भोकालाई भोजन दिनुहुन्छ। अनाथहरू, विधवाहरूको पक्षमा उहाँले न्याय गर्नुहुन्छ। तिनीहरूलाई उहाँले सम्हाल्नुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ। आज हाम्रो समाजमा गरिब, दुखी, अनाथ, विधवा र परदेशीहरूमाथि अन्याय र अत्याचार भइरहनुको मुख्य कारण भन्नु नै मानिसहरूले परमेश्वरले दिनुभएको व्यवस्था 10 आज्ञालाई पालना नगर्नु। मानिसहरू परमेश्वरको नीति अनुसार चलेका छैनन्। आज येशूलाई विश्वास गर्छु भन्ने ठुलो समूहले पनि 10 आज्ञालाई पालन गर्दैनन्। परमेश्वरको नीति नियम अनुसार तिनीहरू हिँडिराखेका छैनन्। त्यसकारण तिनीहरूसँग सत्य धर्म छैनन्। जसरी परमेश्वरले समाजका पिछडिएका वर्ग, गरिब, दीन दुखी, भोका, नाङ्गा, अनाथ र विधवा अनि परदेशीहरूको वास्ता गर्नुहुन्छ, तिनीहरूको पक्षमा आवाज उठाउनुहुन्छ, त्यसरी नै तपाईँ हामीले तिनीहरूको सेवा गरोस् भनेर परमेश्वर चाहनुहुन्छ र हामीलाई आज्ञा गर्नुहुन्छ। जब हामीले गरिब, दुखी, अनाथ, विधवा र परदेशी अनि समाजमा पिछडिए वर्ग, पिछडिएका मानिसहरूलाई हामीले सेवा गर्छौँ, तब हामीले वास्तवमा परमेश्वरको सेवा गरिराखेका हुन्छौँ। बाइबलले धर्मको विषयमा वा सत्य धर्मको विषयमा यसरी भनेको छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। साँच्चै प्रिय मित्रहरू, साँचो धर्म भन्नु नै सेवाको धर्म हो। समाजका पिछडिएका वर्गहरूलाई माथि उठाउन, तिनीहरूलाई न्याय दिन, गरिब दुखी अनाथ विधवा र परदेशीको न्याय गर्न, तिनीहरूको पक्षमा बोल्नु, तिनीहरूको सेवा गर्नु साँचो धर्म हो। केवल प्रभु प्रभु भनेर येशूको पछि लाग्दैमा, धर्म परिवर्तन गर्दैमा त्यो मानिसले साँचो धर्म अपनाइराखेको हुँदैन। यदि कुनै विश्वासीले यस्ता अनाथहरूको पक्षमा, विधवाहरूको पक्षमा, परदेशीहरूको पक्षमा, गरिबको पक्षमा आवाज उठाउँदैन, तिनीहरूको सेवा गर्दैन, तिनीहरूको आवश्यकता पुरा गर्ने प्रयास गर्दैन भने वास्तवमा त्यो विश्वासीहरूसँग परमेश्वरको प्रेम छैन र तिनीहरूसँग साँचो धर्म हुँदैन। आज येशूलाई प्रभु प्रभु भनेर पछि लाग्ने मानिसहरूमध्येको ठुलो समूहले केवल धर्म मात्रै परिवर्तन गरेका छन्, तर हृदय परिवर्तन गरेका छैनन्, हृदयको खतना गरेका छैनन्, परमेश्वरको नीति अनुसार चलेका छैनन्। हामीलाई आज परमेश्वर भन्दै हुनुहुन्छ, हृदयको खतना गर, मेरो नीति अनुसार तिमीहरू अगाडि बढ, कसैलाई भेदभाव नदेखाऊ, सबैलाई समान दृष्टिले हेर र सबैलाई प्रेम गर। यदि हामीले व्यवस्थाको सम्पूर्ण आज्ञा पालन गरेर केवल एउटा मात्र आज्ञालाई हामीले उल्लङ्घन गर्छौँ भने व्यवस्थाद्वारा हामी अपराधी ठहरिन्छौँ। त्यसकारण हामीले सम्पूर्ण हृदयले परमेश्वरको नीतिलाई अपनाउनुपर्छ र परमेश्वरले जुन नीति, जुन व्यवस्था हामीलाई दिनुभएको छ त्यसलाई हाम्रो जीवनको नीति, मार्ग, दर्शन बनाउनु पर्दछ। जसरी परमेश्वरले मोशाद्वारा इजरायलीहरूलाई आज्ञा गर्नुभयो, तिमीहरूको हृदयको खतना गर, अब उसो तिमीहरू हटिन हो। आज परमेश्वर हामीलाई पनि भन्दै हुनुहुन्छ, तिमीहरूको हृदयको खतना गर र अब उसो हटिन हो, परमेश्वरको आज्ञा पालन गर। जब हामीले हाम्रो हृदयको खतना गर्छौँ, अर्थात् हामीले परमेश्वरलाई सारा हृदयले पछ्याउने निर्णय गर्छौँ, तब परमेश्वरले हाम्रो जीवनमा आमूल परिवर्तन गर्नुहुन्छ, हामीलाई नयाँ हृदय र नयाँ आत्मा हाल्नुहुन्छ। त्यही नै हृदयको खतना हो। हाम्रो मन परिवर्तन हुनु, हाम्रो स्वभाव परिवर्तन हुनु, हाम्रो मनोभावना परिवर्तन हुनु हृदयको खतना गर्नु हो। जब हामीले हृदयको खतना गर्छौँ तब हामीले परमेश्वरलाई सारा हृदयले प्रेम गर्न सक्छौँ अनि मानव जातिलाई एकअर्कामा आफैलाई झैँ प्रेम गर्न सक्छौँ, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्न सक्छौँ। अनि बाइबलको सबैभन्दा ठुलो महान आज्ञा नै यही हो कि परमेश्वरलाई सारा हृदयले प्रेम गर्नु र आफ्ना छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु। आज तपाईँ र मलाई परमेश्वरले यही आज्ञा दिनुभएको छ। योभन्दा महान आज्ञा बाइबलमा कुनै छैन। परमेश्वरले मोशाद्वारा सिनैको पर्वतमा उहाँको नैतिक व्यवस्था आफ्नै हातको औँलाले लेखेर दिनुभयो। त्यही व्यवस्थाको सारांशलाई प्रभु येशू ख्रीष्टले संसारमा आउनुहुँदा फरिसीहरूलाई, पण्डितहरूलाई, धर्मगुरुहरूलाई, यहुदीहरूलाई उहाँले सिकाउनुभयो अनि 10 आज्ञाको महत्त्वलाई उहाँले जुम गरेर देखाउनुभयो वा त्यसको महत्त्वलाई तिनीहरूको सामुन्ने प्रकट गर्नुभयो। परमेश्वरले धर्मी र पापी, धनी र गरिब सबैलाई समान रूपले प्रेम गर्नुहुन्छ। त्यसैले उहाँले सबैलाई एउटै घाम, एउटै पानी, एउटै हावा बादल दिनुभएको छ। हामीले पनि सबै मानिसलाई आफैलाई झैँ प्रेम गर्नुपर्छ। यो दोस्रो महान आज्ञा हो। जब हामीले परमेश्वरलाई सारा हृदयले प्रेम गर्छौँ भने हामीले आफ्नो छिमेकीलाई पनि आफैलाई झैँ प्रेम गर्न सक्छौँ। गरिब, विधवा र परदेशीहरूको सेवा गर्नु हामी इसाईहरूको कर्तव्य हो। पृथ्वीमा भएका सम्पूर्ण कुराहरू परमेश्वरको हुन् अनि तिनीहरूको हेरविचार गर्ने, तिनीहरूको सम्भार गर्ने काम परमेश्वरको हो अनि त्यो काम परमेश्वरले हामीद्वारा गराउनुहुन्छ। त्यसकारण परमेश्वरले हामीबाट के चाहनुहुन्छ भने समाजका गरिब, अनाथ, विधवा र परदेशीहरूको तपाईँ हामीले सेवा गरोस्, तिनीहरूको पक्षमा हामीले न्यायको घोषणा गरोस्। परमेश्वरले हामीबाट यही चाहनुहुन्छ। यो हाम्रो कर्तव्य हो। तिनीहरूको ठाउँमा हामीले आफैलाई राखेर हेर्नुपर्छ। समाजका हेपिएका मानिसहरू, गरिब दिनदुखीहरू, परदेशी टुहुरा टुहुरीहरूको ठाउँमा तपाईँ हामीले आफैलाई राखेर हेर्नुपर्छ अनि हामीले बुझ्न सक्छौँ तिनीहरूको अवस्था कस्तो छ। दिदी एलेन जी व्हाइटले आशिषको डाँडाबाट उपदेश भन्ने पुस्तकको पेज नम्बर 134 को प्याराग्राफ 3 मा यसरी भन्नुभएको छ, अरूको स्थानमा आफैलाई राखेर हेर्नुहोस्, उनीहरूको अनुभव, उनीहरूको कष्ट, निराशा, आनन्द र उनीहरूको पीडामा डुबेर हेर्नुहोस्। तिनीहरू जस्तै आफूलाई ठान्नुहोस् र त्यसपछि तिनीहरूसँग त्यस्तो व्यवहार गर्नुहोस्। जब तपाईँले आफूलाई उनीहरूको स्थानमा राख्नुहुँदा उनीहरूले तपाईँलाई जस्तो व्यवहार गरेको अपेक्षा गर्नुहुन्छ। यो नै इमान्दारिताको साँचो नियम हो। आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु भन्ने यो व्यवस्थाको अर्को अभिव्यक्ति पनि हो। साँच्चै प्रिय मित्रहरू, मानिसहरूले हामीलाई जस्तो व्यवहार गरोस् भन्ने हामी चाहन्छौँ, हामीले पनि मानिसहरूलाई पहिला त्यस्तै व्यवहार गर्नुपर्छ। तब मात्रै मानिसहरूले हामीलाई त्यस्तो व्यवहार गर्नेछन्। परमेश्वर भन्नुहुन्छ, समाजमा दुःख पाएका, कष्टमा भएका मानिसहरू, निराशामा भएका मानिसहरू, दुखी, गरिब, अनाथ, विधवाहरूको ठाउँमा आफैलाई राखेर हेर्नुहोस्, तिनीहरूको दुःखमा डुबेर हेर्नुहोस् अनि तिनीहरूसँग त्यस्तो व्यवहार गर्नुहोस् जस्तो व्यवहार तपाईँले त्यस्तो अवस्थामा रहनुहुँदा अपेक्षा गर्नुहुन्छ। तिनीहरूको दुःखमा साथ दियोस् भन्ने परमेश्वरले हामीबाट अपेक्षा राख्नुहुन्छ। ती दिन दुखी गरिबहरूलाई प्रेम गर्नु, तिनीहरूको पक्षमा बोल्नु, तिनीहरूको सेवा गर्नु नै साँचो धर्म हो भनेर बाइबलले हामीलाई बताएको छ। केवल प्रभु प्रभु भनेर मात्रै सम्पूर्ण कुरा पर्याप्त हुँदैन, तर परमेश्वरको नीतिमा हामी चल्नुपर्ने हुन्छ। जब हामीले हाम्रो हृदयको खतना गर्छौँ तब मात्र हामीले परमेश्वरलाई सारा हृदयले प्रेम गर्न सक्छौँ अनि आफ्ना छिमेकीलाई वा मानव जाति एकअर्कालाई हामीले आफैलाई चाहिँ प्रेम गर्न सक्छौँ। त्यसकारण हामीले हाम्रो हृदयको खतना गर्नु जरुरी छ। हाम्रो हृदय परिवर्तन हुनु जरुरी छ। हाम्रो मन परिवर्तन हुनु, हाम्रो स्वभाव परिवर्तन हुनु जरुरी छ। परमेश्वरले आज हामीलाई भन्दै हुनुहुन्छ, तिमीहरूको हृदयको खतना गर, अब उसो हटी नहो, अर्थात् उहाँको आज्ञा पालन गर। प्रिय मित्रहरू, आज नै तपाईँहरूले आफ्नो हृदयको खतना गर्नुहोस्, परमेश्वरलाई सारा हृदयले पछ्याउनुहोस्, परमेश्वरको व्यवस्था, परमेश्वरको नीतिलाई आफ्नो जीवनको नीति र मार्ग निर्देशन बनाउनुहोस् र समाजका गरिब, दुखी, अनाथ, विधवाहरूको पक्षमा आवाज उठाउनुहोस्, तिनीहरूको सेवा गर्नुहोस्। जब तपाईँले तिनीहरूको सेवा गर्नुहुन्छ तब परमेश्वरको तपाईँले सेवा गरिरहनु भएको हुन्छ। आजको वचनद्वारा परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।